संसारको नमुना नेपाल बनाउनै पर्छ भनेर हामी अगाडि लागेका हौँ। हामी व्यक्तिगत स्वार्थ कुनै समुदाय, जाति, धर्म, पार्टी भन्दा माथि उठेर एउटै मात्रै झन्डा मुनि, नेपालको चन्द्र सूर्य अङ्कित झन्डा मुनि बसेर राष्ट्रको एकताको लागि हामी बुलन्द हाम्रो आवाज अगाडि बढी नै राख्नेछ, हाम्रो आवाज घन्की नै राख्नेछ। आदरणीय सम्पूर्ण न्यायप्रेमी आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै कारणले अब यो देश साँच्चीकै समृद्ध बनाउनुको लागि तपाईँ हाम्रो ठुलो सहकार्यको खाँचो छ। त्यसै कारणले आउनुहोस्, हातमा हात मिलाएर यो देश बनाउनुको लागि अगाडि बढौँ। आजका हाम्रा शासक, यो देशका प्रमुख मन्त्रीहरू पनि, मन्त्री, प्रधानमन्त्री आज विदेश भ्रमणमा हुनुहुन्छ भन्ने कुरो हामीले सामाजिक सञ्जालमा मैले उहाँको लवाब हेर्नुहोला, उहाँको जीवनशैली हेर्नुहोला। त्यसै कारणले उहाँको जीवनशैली तपाईँहरूले हेर्ने भएको छ। हिजो हात किताब चप्पल पड्काएर काठमाडौँ राजनीति गर्छु भनेर छिरेका थिए हाम्रा आदरणीय भनौँ म त यो आदरणीय माननीय भिआइपी सिआइपी पनि भन्दिनँ, सिधै भन्ने हो दलाल तस्कर माफियाहरूको नाइके यो देशलाई सताउने भमिरा हो। त्यस कारणले म कहिले पनि यस्ता व्यक्तिहरूलाई म आदर सम्मान गर्ने मेरो बानी छैन। यिनीहरूले जहिले पनि राम्रोलाई बहिष्कार गरेर राम्रो व्यक्तिलाई जहिले पनि खेदो गरेर खुट्टा तानेर यो देशको लागि केही गर्छ भनेर आउने व्यक्तिहरूलाई जहिले पनि पछाडि लागेर बारम्बार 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 घोचिराख्ने, पेलिराख्ने, हेपिराख्ने अनि अन्तिममा यी दलालहरू मिलेर बर्खास्त गर्ने, कारबाही गर्ने। कस्तो मान्छेलाई भन्दाखेरि नेपालको एउटा हिरो, नेपाललाई केही बनाउँछु भनेर अगाडि बढ्ने व्यक्तिहरूलाई जहिले पनि कारबाही गर्ने, कुन तरिकाद्वारा लडाउने भन्ने जहिले पनि मानसिकता बनाएर अगाडि बढ्ने, यस्ता खालका नीति बनाएर यस्ता खालका राजनीति गर्ने हाम्रा शासकहरूले हामीलाई के न्याय दिन्छन् त? यो प्रश्न चिन्ह खडा भएको छ। आज गणतन्त्र बचाउनुपर्छ भनेर नाटक गरेर रोडमा निस्किने ती हाम्रा शासकहरू, मैले भन्ने गरेको छु, आज राजावादीहरू रोडमा किन सल्बलाइरहेको छ? राजाको जय जयकार गरेर होइन कि राजाको सपोर्टमा राजा चाहिन्छ भनेर रोडमा निस्केका होइनन् कि यी दलाल नोकरशाही पुँजीवादहरू, यी तस्कर माफिया गुन्डाहरूको नाइकीहरूको वितृष्णाले गर्दाखेरि हिजो त्यही राजा फ्याल्ने स्वयं व्यक्तिहरू पनि आज रोडमा निस्किन बाध्य भएका छन्। यो कुराको समीक्षा गर्ने कि नगर्ने, हेक्का राख्ने कि नराख्ने, हामीले बुझ्नु जरुरी छ। वास्तवमा आज किन यो खेल भइरहेको छ? साँच्चीकै राजावादीहरू पनि साथीहरूले पनि म भन्ने गर्छु, तपाईँहरू व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि हाम्रा ज्ञानेन्द्र शाह एउटा नेपाली नागरिक भएर एउटा ठाउँमा आराम गरिराख्नु भएको व्यक्तिको टाउको देखाएर तपाईँहरूले व्यक्तिगत स्वार्थको लागि राजालाई उचालेर रोडमा ल्याएर नेपाली नेपालीलाई मार्ने काम बन्द गर्नुहोस्। यदि तपाईँहरू साँच्चीकै सुशासन र यो देशलाई बनाउनु पर्छ भन्ने लाग्ने हो भने तपाईँहरू आउनुहोस्, हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हामी तपाईँहरू जस्तो गलत नियत लिएर व्यक्तिगत स्वार्थको लागि रोडमा आएका होइन। त्यसै कारणले यदि तपाईँहरू सुशासन चाहनुहुन्छ, देशको भलाइ चाहनुहुन्छ, यो देश समृद्ध भलो बनाउन चाहनुहुन्छ र हरेक नेपालीलाई सुखी बनाउने सपना बोक्नु भएको छ भने म फेरि पनि आह्वान गर्न चाहन्छु, आउनुहोस् हामीसँग सहकार्य गरौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण राष्ट्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीले हात उठालो गरेर यो व्यक्ति विसङ्गति, भ्रष्टाचार, दलाल, तस्कर, माफियाहरूको अन्त्यको लागि हामी एक हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढौँ। एक दिन न एक दिन हामीले हाम्रो सपना पक्कै पनि पुरा गर्नेछौँ, हाम्रो उद्देश्यमा पुग्नेछौँ। त्यसै कारणले तपाईँहरू व्यक्तिगत स्वार्थको लागि अझै पनि यी निमुखा सोझा नेपाली दाजुभाइलाई रोडमा उतारेर भुकाबुरा गरेर नेपालीले नेपालीलाई मार्ने चेष्टा नगर्नुहोस्, यो कार्य बन्द गर्नुहोस्। आउनुहोस्, यो देश यस्तो हो, आज यो देशमा जन्मेका शान्तिका दूत भगवान गौतम बुद्धको म नाम लिन चाहन्छु। संसारमा नभएर नेपालमा मात्रै जन्मिएका ती शान्तिका दूत भगवान गौतम बुद्धको देशमा हामी जन्मेका छौँ। यो देशका प्रमुख शासक मुख्य कुर्सीमा बस्नुहुने हाम्रा सम्माननीय राष्ट्रपतिज्यूले पद ग्रहण गर्दा गर्दै भगवान गौतम बुद्ध हाम्रो छिमेकी मुलुकहरूमा जन्मेका हुन् भन्ने अभियानले कुनै पनि हामीलाई नेपालका प्रमुख बनाउँदा हाम्रा आदरणीयहरूले आज एउटा कलाकारले संसारभरि बुद्ध वाज पनि नेपाल, बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भनेर आज हरेक संसारको कुना कुनामा आवाज भड्काउने हरेक कन्टेन्टहरू प्रचार गर्दै हुँदा पनि देशका शासकहरूले हाम्रो देशको त्रिभुवन युनिभर्सिटी युमा पढ्दाखेरि उहाँले पढ्नुभएको थियो, त्यो हाम्रो पाठ्य पुस्तकमा लेखिएको थियो, भगवान गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर पढाइ हुन्थेछ। उहाँले विद्रोह गर्नुभयो, यो गलत पढाइ, पाठ्य पुस्तक छ, यो गलत हो, यसलाई सच्याउनुपर्छ। भगवान गौतम बुद्ध हाम्रो नेपालमा जन्मेको भनेर भन्दाखेरि उनले कलेजबाट निष्कासन गरिएको कुराहरू पनि अवगत छ। जिउँदै हुनुहुन्छ हाम्रो आदरणीय कलाकार राष्ट्रियका गहना विराज राईज्यू। उहाँ अब यो धरानको खानेपानी कोठाको चाँदीको सांगीतिक कार्यक्रम सफल पार्नको लागि धरानमा आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि तपाईँ हामी यहाँ धरान जनताहरूले अब धेरै दिन कुर्नु पर्ने छैन। यो कार्यक्रमलाई पनि सफल पार्न हुनको लागि म सम्पूर्ण धरानवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। त्यसै कारणले यो देशका शासकहरूले यो देशको बारेमा कहिले पनि फलो चेताउँदैन, यो देश र जनताको हितमा कहिले पनि काम गर्ने छैन भन्ने हामीले प्रश्न लेखिराखेका छौँ। उदाहरण छ, उज्यालो नेपालका नायक कुलमान घिसिङलाई जबरजस्ती बर्खास्त गरियो। 4 महिनाको अवधि मात्रै हुँदा पनि, उहाँको कार्यकाल हुँदा पनि, समय हुँदा पनि, अवधि हुँदा पनि जबरजस्ती उहाँलाई किन निलम्बन गर्नु पर्यो? किनभने यो देश हिजो राजावादीको नारा लिएर काठमाडौँमा जुलुस गर्ने हाम्रो पूर्वका झापाका दाई दुर्गा दाईले आन्दोलन गर्नुभएको जुन व्यक्ति हुनुहुन्छ, उहाँले पनि आफ्नै व्यक्तिगत स्वार्थ लिएर एउटा राजाको टाउको देखाएर जनतालाई मार्ने काम गरेका छन्। त्यसै कारण यो पनि बन्द गर्नुहोस् र आउनुहोस् हामीसँग सहकार्य गर्न सुशासनको लागि भनेर मैले पहिला पनि आह्वान गरेका थिएँ उहाँलाई। यस्ता व्यक्तिहरू, यस्ता धमिराहरू, यस्ता दलाल तस्करीहरूदेखि सावधान रहनुहोला। आजको माफियाहरूले दिएको पैसा बचाउनका लागि आदरणीय हाम्रो उज्यालोको नायक कुलमान घिसिङलाई आज बर्खास्त गरिएको छ। किन सफल सर्वसाधारण जनताहरू यो आकाश जस्तो छर्लङ्ग भएको छ। कुलमान जस्तो नेपालको नायक एउटा संस्थाको कर्मचारी कार्यकारी निर्देशक त्यति जस्तो व्यक्तिलाई मैले बारम्बार भनेको छु, हाम्रो ती दलाल माफियाहरूको नाइके ऊर्जा मन्त्री दीपक खड्काज्यूलाई म के भन्न चाहन्छु भने, तपाईँले हिजो त्यो माफियाहरूबाट कति पैसा उठाएर खाइसक्नु भएको छ र त्यो पैसा बचाउनको लागि तपाईँले बारम्बार एउटा मन्त्रालय सम्हालिराख्दा तपाईँको मन्त्रालयको कार्यालय एउटा संस्थाको कार्यालयमा मन्त्रालय खडा गरेर तपाईँले बारम्बार खबरदारी गर्नुपर्ने आवश्यकता के थियो? तपाईँहरूलाई 4 महिना कुर्नु त्यति ठुलो समय लाग्यो कि वर्षौँले मध्ये चारौँ वर्ष अग्रसर छ भन्ने जस्तो लाग्यो। तपाईँ जस्तो दलाल फटा माफियाको नाइके माफियाबाट अर्बौं अर्ब खुम्ल्याएर तपाईँको केही हिजो खर्च गरेको, केही लड्दै गरेको चुनाव लड्दै गरेको खर्चहरू असुल गर्नको लागि व्यक्तिगत स्वार्थको लागि माफियाहरूको पक्ष पोषण गरेर फेरि पनि नेपाललाई अन्धकार गर्ने चेष्टा नगर्नुहोला। अब हरेक नेपाली जनता सचेत भएका छन्। खबरदार, तपाईँ जहिले पनि नमरुन्जेल सुरक्षाको घेरामा म गन्तीरै भइरहेको छु भनेर यो कुरा कल्पनाबाट बाहिर राख्नुहोस्। तपाईँ पनि भोलि हामी जस्तो सर्वसाधारण नेपाली भएर जिउनु पर्ने हुन्छ। यदि त्यतिखेर तपाईँको हालत के हुन्छ त्यो कुरो यहाँ ढिला राख्नुहोस्। र सम्पूर्ण दलालहरूलाई म यो भन्ने चेतावनी दिन चाहन्छु, सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी सुशासनको पक्षमा जहिले पनि उभिनुपर्छ भनेर उपस्थित हुनुभएका आदरणीय धरानवासी आमा र दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस्, म स्वतन्त्र नागरिक, राष्ट्रलाई जहिले पनि मध्यमा राख्ने, यो देशको भलो चाहने मणिराज दाईको तर्फबाट हार्दिक